दाइलाई त्यस्तो मस्त निन्द्रा लाहा बिचरा हेर कति थकाइ कति गाह्रो भयो होला त, ठाडै निदा। ए आमाहरू हामीले पोले छैन, पोलिरहेछ। हेलो हेलो साथीहरू, welcome हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ बिहान बिहान भिडियोहरू स्टार्ट गरिरहेको छु होइन। यहाँ घामले केही देखेको छैन टल्केर। हामी चाहिँ आज चाहिँ धान काट्न जान लागेको। यता बहिनी खाजा बोकेर हिँडिरहेको थिएँ। हेलो बहिनी, कता हिँडेकी?
खेतमा।
खेतमा धान काट्न जान लागेको हामी चाहिँ। अनि मम्मी बुवाहरू चाहिँ जानु भइसक्यो। हामी दिदी बहिनी चाहिँ एकै डोको बोकेर हिँडेको थिएँ। खाजा बोकेको, म बोक्छु भने नि मानिमन। म दिदीलाई सुख दिएकी बेगरा दिदी हो नि त म। अनि त्यही भएर हामी चाहिँ धान काट्न जाँदैछौँ साथीहरू। हाम्रो यतातिरको बिहानको मौसम चाहिँ कस्तो छ हेर्नु है त। घाम लागेर अहिले त बेसकन कस्तो राम्रो भयो।
मसरो सागो घर हो नि, ऊ मसरो आयो सर गयो, त्यो मटर बिग्रियो भनेर
मसल अनि के पिठो पैसा मार्ले?
पैसो के त्यही पिन्नु, त्यही दिनु के अन्त भयो जाँदै खाने।
ढेँडो खानलाई भैँसीलाई
भैँसीलाई भने पछि हेर्नु नि।
ए
अनि दाल सुधार गरिदिएँ, अनि बाबा ल्याउनु पिसेर अनि हेर आउने हो।
धान काट्न आउने होइन? ल फेरि दिउँसो पानी पर्छ आइहाल्नु।
हुन्छ हुन्छ, भाखा आइहाल्नु।
उहाँ चाहिँ हाम्रो दाइ।
ल्याउँछ ल्याउँछ।
ल ल चाँडै आउनु।
औ कहाँ आऊ, तिम्रो भइसक्यो यहाँ लगाएर यहाँ।
अँ भने पानी परेर है बिजोग भयो।
हजुर हजुर होइन
होइन हो त। या दाइ यता चिन्नै नसक्नु भए त।
फोर्नु ठुलो फोर्नु। ए गनगन ठुल्बा।
हजुर खाजा भाइ खाजा।
के को बाटी बोक्नु भयो?
फोरम
खेतालो छ।
फोरम ठुल्बा।
कपाल चाहिँ बङबङै भएछ दाइको। ए तेरि दुब्ला भए यत्रो भएर
कोदाली खन्नुपर्छ,
गाह्रो छ। ए म त चिन्दा नचिन्नु के आउनु भयो, नचिन्नु भएछ, गाउँमा यस्तो भएछ, केही थाहा छैन, पत्तो छैन।
ल हेर्नुहोस् गाइस, हाम्रो खेत चाहिँ उहाँ।
हामी यत्रो बाटो हिँडेर आइसक्यो, अझै पुगेको छैन।
कहाँ हो खेत पनि?
गराभरि पानी जमेछ त।
खै कहाँ?
धान त धेरै छैन त अब, खै काटिसकेको छ देखिरहेको त।
छ नि।
ल हेर्नु साथीहरू, हामी चाहिँ अब खेतमा जाँदैछौँ होइन। धेरै टाढो त होइन, नजिकै हो। अहिले त हाम्रो धेरै सुविधा छ, धान बोक्नु पनि नपर्ने रहेछ। हामीले पहिला यत्रो बाटो थियो, त्यो खोला खोलै धानको पुगो बोकेर चाहिँ गर्दै रुँदै हिँड्नु पर्ने, बेलुका राति फेरि दिउँसै घर आउनुपर्ने हो। अहिले त धेरै सुविधा छ हाम्रो त्यो गाउँतिर। सडकमा धान पनि गाडीमा ल्याउने रे, धेरै सुविधा। के गर्नु साथीहरू, अब धेरै सुविधा भएर बस्नै नपाइने रहेछ माइती घरमा। गाह्रो छ मलाई, के गर्नु भनेको छ फेरि। दाइको खेत हो यो अहिले? ए दाइले पनि संसार भ्याउनु भएछ।
अब के गर्छ त?
म त पहिले भन्छु धन्दाले गरेको थियो पहिला।
पहिला डालीले गरेको थियो।
देखाएर न बाटो, हाम्रो गाउँको बाटो। यहाँसम्म चाहिँ यस्तो ढलान गरे अनि यहाँ यस्तो छ, अनि गाडी जान्छ र धन्न जाँदो रहेछ बरु। दाइ आइसक्यो। कति पकाएको थियो र हिजो?
के छ? भनौँ।
तल खाजा राख्ने ठाउँमा ऊ तल हाम्रो खेत चाहिँ ऊ धान काट्नु निकै छ। मम्मी बुवाहरू उता हुनुहुन्छ, धान काटिरहनु भएको। अब खासै भिडियो गर्नु त पाइएन होला। दाइले गाली गर्छ हौ साथीहरू, मलाई गाह्रो छ बिहान भिडियो गर्न नै गाह्रो छ मलाई, दाइले गाली गर्छ साथीहरू। लुकी लुकी भिडियो गर्नुपर्छ। अनि हाम्रो खेत त्यतापट्टि हो। लु खाजा ल्याएँ बल्ल बल्ल।
मैले सर्ट निकाल्नु, सर्ट निकाल्नु।
फेरि पसिना आयो अहिले। दुइटा घर। हामी चाहिँ भर्खर खेतमा आइपुग्यौँ साथीहरू। हाम्रो खेत चाहिँ ऊ तलसम्म छ धान काट्नलाई। हाम्रो दाइ त्यहाँ ऊ गाली गर्छ दाइले फेरि, हाई क्या भिडियो बनाएको भनेर है। भिडियो बनाउन नि पाइँदैन। कहाँ छ फले हो?
अलिकति हो।
ए कस्तो राम्रो आँप फल हेर नि त्यो पुन्टुरे आँप।
एउटा दुईवटा खुलाइ चाहिँ अर्को कहाँ पुग्यो?
अब भुरा मोबाइल तेर्साएर भन्दा बेर छैन अहिले। हामी चाहिँ अब गयौँ साथीहरू, धान काट्नुपर्ने हुन्छ गएर। खेतालाहरू नै आइसक्यो, अब चाहिँ म भिडियो गर्दिनँ होला सायद। ए आमाहरू, हामीले पोले छैन, पोलिरहेछ।
पोलिरहेछ, पोलिरहेछ,
ल हामीले यहाँ धान काटेर सकिएको छैन, अझै धान काट्दैछौँ हामी चाहिँ।
गाह्रो छ हो, गाह्रो छ।
हाम्रो चाहिँ त माथितिर धान चुट्दैछ दाइहरू। हाम्रो बिउ बहिनी चाहिँ त धान बोक्न लगाइरहेछ। यस्तो छ अहिले बिहानको कति 12 बज्न लागिसक्यो। हामी चाहिँ यहाँ धान काट्दैछु। म चाहिँ 1 बजे नसक्ने भयो। हाम्रो चाहिँ फाइनल्ली धान काटेर सकिसकेको छ। खेतालाहरू चाहिँ त्यहाँ बसिरहेको छन् सबैजना गफ गर्दै गफ गर्दै आफ्नो आफ्नो तालमा।
कस्तो भयो कस्तो भयो नि, अनि अब भोक लागेको यसरी भनेर अब बाढ केही पनि नल्याइदिए पर्ने। अब मलाई फेरि यो घाममा काम गरेपछि मलाई त्यो
माकुरा अघि नै
जस्तै नलाग्ने
अनुहार सिधा हो कि ढोका सिधै कति झऱ्यो भने पाउनु आउँछ। कहाँ निन्दा आउँछ तर फेरि।
कोही मासु पर्छ भन्छ, कोही मासु पर्छ भन्छन्।
गोर्खा माकुराले जाल सबै जाल लाउँछ।
खेती नहुने हिँड्छ।
मरला त अनुहार।
म चिने होला नि, कहिले नाम्लो गएर हिँडेर चिनोस् त नि। हो नि त।
दिने लिए।
ल साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ होइन। धान ल्याएर पनि खाना खाएर हाम्रो दाइलाई त्यस्तो मस्त निन्द्रा लाहा बिचरा। हेर कति थकाइ कति गाह्रो भयो होला त, ठाडै निदाहा। निन्द्राभन्दा प्यारो के छ त हेर्नु है साथीहरू।
सामो।
उठ्न जाउँ पाटपट्टि।
धान काट्न जाउँ श्याम दाई।
अझै बोल्दैन।
गाउँले जीवन थकान भनेको ल यस्तो हुन्छ।
गाह्रो छ।
म त नगर्न कस्तो मुलाएर छ भने कपाल गुन्द्रुक जस्तो छ।
उनीहरू त भिडियो पनि देख्नै नहुने, देख्नै नहुने।
यहाँ मान्छे यस्तो कालो भएर आयो।
ल।
गुन्द्रुक जस्तो छ मान्छे धेरै मलाई मनै गर्दैन।
गाली गर न एकचोटि, तिमीलाई भाइरल बनाइदिन्छु।
दाइको हालत, भाइको हालत यस्तो भन न।
यस्तो हालत ऊ अझ म के मुख छोपेर बसिरह, कसले हेर्छ त भन्छ तँलाई।
भिडियो बनाउनु नमान्ने दाइ भाइ।
नमानी नमान्ने, ऊ गाली गर्ने अनि यस्तोहरू नि साथ सपोर्ट दिन्छ मलाई, दिँदैन। भिडियो बनाउने कराउने हेर लजाएको। ल ल हेर श्याम दाइ।